इनोसेन्ट एक्टिङ गरेर, कमेडी टाइमिङ गरेर सबको मन जितिसक्नुभयो। रबले फकाउँछ काफले, जानु कि नजानु।
फकाउँछ जानु।
वाउ, कति राम्रो।
उहाँलाई मैले गर्ने इज्जत यो चलचित्र हेरेपछि झन् बढेको छ। यसै गरी हाइट बढाउनु दाजु।
Thank you यार काली। छ जिन्दगी लै लामो सम्झना।
जिन्दगी लै लामो सम्झना। यो गीत गाउँदै हुर्केका मान्छे हो नि त।
वा छक्का पन्जामा कहीँ देख्न पाइँदैन, पाइया रहेछ है।
अनि यता कता कुरा चाहिँ भइरहेको थियो तर जुरेको छैन, त्यो जुर्नु पर्दो रहेछ क्या। अनि
जुर्नु परेन।
अब
पनि जोड्नुपर्छ। रिसेन्टली कैलाश कार्कीले बोलेको एउटा कुरा अहिले कन्ट्रोभर्सी आइरहेको छ क्या, निश्चल बस्नेतसँगको रिलेटको कुरा। यो कन्ट्रोभर्सी किन आउँदो रहेछ, यो कारणले किन आयो जस्तो के लाग्छ तपाईँलाई?
कन्ट्रोभर्सी ल्याउनको लागि त कसैले ल्याउँदैन हेर्नु होइन।
एउटै जिल्लावासी हुनुहुन्छ होइन तपाईँहरू, कस्तो लाग्यो?
हजुर,
अघि नै हामीले दिदीलाई त सोधिसक्यौँ कस्तो लाग्यो भनेर, फेरि विपिन दाईको अगाडि चाहिँ कस्तो लाग्यो?
पूर्वको छोरो कस्तो छ हेर्नु त, इनोसेन्ट एक्टिङ गरेर, कमेडी टाइमिङ गरेर सबको मन जितिसक्नुभयो।
त्यो क्यारेक्टर, त्यो धरणीधरको क्यारेक्टर हेर्दा विपिन दाईलाई यहाँ हेर्नु त।
धरणीधरको एकदमै राम्रो देखाएको छ तपाईँलाई त्यो लुक, एकदमै राम्रो देखाएको छ।
Thank you दिदी, thank you, thank you,
मिरुनासँग पनि जोडे जम्यो।
thank you दिदी, thank you.
अनि के अरे ला अँ जस अब हामी उतैको हौँ र पूर्वको माया, पूर्वको भाका यो फिल्ममा छ, अझै मजा आउँछ होइन।
विराटनगरको पानी हो यो।
अनि हामीले चाहिँ पहिला पूर्वमा जतिखेर पनि आलुदम चना
साना छोटो छ जिन्दगी लै लामो सम्झना।
जिन्दगी लै लामो सम्झना, यो गीत गाउँदै हुर्केका मान्छे हो नि त।
वा
आज यो धान सुक्यो रबले फकाउँछ काफले, जानु कि नजानु।
फकाउँछ जानु।
वाउ, कति राम्रो। यो गीत सुनेपछि त नजाने मान्छे पनि जान्छ होला।
त्यही भएर दिपा दिदी अब जाने कुरा गर्न थालिसक्नुभयो। हेर्नु काफ्लेले त्यति इम्प्याक्ट पारेको छ
आहा आहा के
आहा, पैसा धेरै कमाउनु है, जाने कुरा भइसक्यो यहाँ।
होइन, काफ्ले खोजेर के धरणीधरसँग होइन कि अरू अर्को काफ ए हो जन्ती जान, तपाईँ जन्ती त जान
त्यही भएर त म आहा भन्दैछु त म, त्यही भएर। जन्ती त हामी त घर गाउँले भइहाल्यो, घर गाउँले, घर गाउँले,
उहाँले त अन्माउने हो नि घर गाउँले।
ए अँ घर गाउँले त अन्माउने हो नि त साँच्ची त, नत्र त जन्ती जान रमाइलो।
घर गाउँले।
गोडा धोएर
गोडा धोएर बिदाइ गर्ने हो अब दिपा।
गोडा धुने, कन्यादान गर्ने, हामी त त्यस्तो भयो त।
त्यस्तो पो छ त हाम्रो त।
कति इच्छा छ दिपा दिदीको कन्यादान गराइदिनु
त्योभन्दा दिदीको के इच्छा छ त्यो इच्छामा चाहिँ त्यो दिदीको इच्छा पुरा होस् भन्ने मेरो खुब पुरा इच्छा छ।
हेर यस्तो हो माइती भने, यस्तो हो बुझ्ने माइती।
है?
अनि मेरो इच्छा पनि त ठुलो कुरा हुन्छ नि त, होइन र?
मेरो भनेको अब हाम्रो इच्छा भन्दा पनि दिदीको इच्छाको कुरा हो।
अनि
दिदीको इच्छा मनोकामना पुरा होस्, हाम्रो त्यो इच्छा हो।
जय
ओ दिदीको मनोकामना आजदेखि काफ्लेसँग जाने इच्छा भएको छ।
थर जात पार्टीसँग कुरा नगरौँ होइन,
हो
आफै हाँस्छ। अरू त्यही हो।
अब तपाईँहरूको कतिको कुरा हुन्छ एउटै गाउँले हुँदाखेरि होइन, अनि त्यसपछि कतिको एकअर्कालाई कामको बारेमा भनिराख्नुहुन्छ या कुराकानी कतिको हुन्छ?
होइन, एकदमै एकदमै दिदीसँग भेट्दाखेरि एकदमै न्यानो अनुभूति हुन्छ मलाई होइन। दिदीसँग भेट्दाखेरि कामका कुराहरूमा पनि जुनै पनि कामहरू हेर्दाखेरि पनि होइन, हामी एकअर्कालाई चाहिँ त्यो दिदीले भन्नुहुन्छ मलाई एकदम राम्रो गर्नु, मलाई जात्रामादेखि लिएर अहिलेसम्म पनि मैले पनि हेर्दाखेरि
म नहेरेको फिल्म जस्तो सँगै बसेर नहेर्दाखेरि पनि उहाँलाई मैले टेक्स्ट गरिरहेको हुन्छु, विपिन चाहिँ एकदम राम्रो छ है, गुड जब।
एकदमै मलाई लुटुमा दिदीले भन्नुभएको मलाई याद छ होइन। पहिलोपटक मैले त्योभन्दा अगाडि चाहिँ दिदीसँग मेरो एकदमै त्यो मैले दिदीलाई चिने पनि दिदीले चाहिँ मलाई चिन्नुहुन्न थियो, तर लुट्टु हेर्ने क्रममा चाहिँ दिदीले मलाई एकदम मलाई याद छ, एकदमै कस्तो राम्रो गर्नुभयो तपाईँले, कति राम्रो गर्नुभएको भन्नुहुन्छ। म त्यहाँदेखि चाहिँ दिदीसँग मेरो लगभग लगभग त्यो भइरहेको छ र हरेक कामहरूमा हामी एकअर्कालाई त्यो काम हेरेर अनि कति मजा आयो, राम्रो आयो, के भयो भएन भन्ने कुरा गरिरहेको छौँ।
तर अहिलेसम्म पनि हामीले छक्का पन्जामा कहीँ देख्न पाइँदैन, पाइया रहेछ है।
अनि यता कता कुरा चाहिँ भइरहेको थियो तर जुरेको छैन, त्यो जुर्नु पर्दो रहेछ क्या। अनि
जुर्नु परेन।
अब
जुर्नु पर्यो कि कुरा न विपिन दा?
हजुर,
जुर्नु पर्ने हो कि कुरा बढी नभए हो?
होइन, जुर्नु नै पर्छ नि, कुनै पनि काम भइसकेको थियो।
होइन, कुरा भइरहेको थियो, दुई तिनवटा प्रोजेक्टमा कुरा पनि भएको थियो।
हाम्रो कुरा पनि केही केही कुराहरू त भएको हो, तर अब नजुरेकै हो। अब त्यो जुर्नुपर्छ, मिल्नुपर्छ नि त कुनै पनि काम हुनको लागि।
नजुरेकै हो। अब जुरौँ है, सल्लाह गरौँ न त, हामी जुरौँ
अब छक्का पन्जा हानौँ न त, अब छक्का पन्जा हानौँ न त विपिन दाई।
हुन्छ हुन्छ, भइहाल्छ नि ती। ठिक छ। अब त्यो तिमीहरूले भनेर भन्दा पनि मलाई डाइरेक्टरले भन्नुपर्ने हुन्छ, प्रोड्युसरले भन्नुपर्ने हुन्छ होइन।
समय दिनु है त। अब कस्तो रियाक्सन हो त्यो?
के छ छक्का पन्जामा अब के?
होइन, अब 2 वर्षपछि आउँछ छक्का पन्जा।
हजुर
छक्का पन्जाभन्दा अगाडि अर्को प्रोजेक्ट पनि त हुनसक्छ नि होइन, हुनसक्छ।
हुनसक्छ, के हुन्छ अब।
त्यही हो, उहाँको टाइमिङ पनि मिल्नु पऱ्यो, हाम्रो स्टोरी पनि मिल्नु पऱ्यो, सबै कुरा भयो भने विपिनजी जस्तो आर्टिस्टलाई लिन को आतुर हुँदैन होइन।
हो,
आमा Saraswati movies पनि आतुर छ विपिनजीलाई
thank you the.
हो, त्यही भएर टाइम निकाल्ने हो कि होइन दाइ?
खेलाउनलाई। ला
पक्कै पनि निकाल्ने हो नि, किन ननिकाल्नु। आमा सरस्वती मुभीसँग जोडिन पाउनु होइन, अब यहाँ दिपा दिदीसँग जोडिन पाउनु, दिपा दिदीको डाइरेक्सनमा काम गर्न पाउनु, यत्रो यत्रो चाहिँ बवाल तहस नहस पार्नु भएको छ होइन। अनि त्यो बम्पर
बम्पर हौ त्यो त शब्द।
तहस नहस पार्दिनु
यस्तो सुपर डुपर हिट फिल्महरू दिनुभएको छ। दिदीको सँग काम नगर्ने कसलाई चाहिँ इच्छा हुँदैन होला भन्नु त?
त्यो।
हामी दुईजनालाई इच्छा छ, समय आएको छैन, समय आएपछि हुन्छ।
हजुर
समयलाई इच्छा हुनु पऱ्यो क्या मेन होइन।
हो, समयले इच्छा देखाइरहेको छैन।
टाइम कुरेर बसेको छौँ हामी, टाइम कुरेर बसेको छौँ होइन दिदी?
हो नि टाइम।
पक्कै।
हो के, पक्कै पनि त्यो टाइम छिटै आओस् भन्न चाहन्छु म।
हस्, thank you.
त्यो राम्रो प्रस्तुति, यति राम्रो प्रस्तुति ऊ भइरहेको छ, अन्त के अरे रेस्पोन्स आइरहेको छ। दिदीलाई यसो क्वेसन सोध्नु मलाई, यसो सानो सानो कुराले राम्रो नराम्रो विभिन्न कुराहरूले राम्रो प्रतिक्रिया पनि आउँछ, कहिले काहीँ नराम्रो प्रतिक्रिया नै आउँछ होइन। केही समय अगाडि टिमसँग मनमुटाव भएको हो भन्ने खालको आयो, तर राम्रो रहेछ। अहिले रिसेन्टली चाहिँ फेरि अब दिपक दाई अनि र धुर्मुस अनि जितु दाई फेरि एउटा फिल्ममा सहकार्य गर्ने भनेर राम्रो खालको न्युज आयो। यसलाई कसरी हेर्नुभएको छ दिदी तपाईँले? यो साँच्चीकै पक्कै पनि साँच्चीकै हो, तर तपाईँले चाहिँ तपाईँको टिमले चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ समयले बताउँछ क्या, भने जस्तै समयमा त्यही कुरा लेखिएको थियो होला, त्यो कुरा भयो। अब समयले राम्रो खोजिरहेछ, अब राम्रै भइरहेछ, राम्रै हुन खोजिरहेछ। म चाहिँ त्यसरी लिन्छु। यो टुट्यो गयो भयो भन्ने हुँदैन क्या हाम्रो लाइनमा। हाम्रो लाइनमा चाहिँ प्याचअप पनि चाँडै हुन्छ होइन।
कोही दोस्त हुँदैनन्, कोही दुश्मन हुँदैनन्।
खै त्यो के हो स्लोगन चाहिँ थाहा भएन, तर कस्तो हुन्छ भने टाइमले चाहिँ एकदम ठुलो म्याटर गर्दो रहेछ होइन। अब को मान्छे टाढा भयो भने त्यो त टाढा भएको होइन क्या, माया गाढा भएको भने जस्तो बुझ्नुपर्छ।
अब जस्तो नाइटतिर एकदम धेरै बिजी हुनुहुन्छ भनेको अब आफै अध्यक्ष रूपमा काम गरिरहनु भएको छ हुनुहुन्छ, त्यही भएर पनि यो फिल्म आउनलाई अब 2 वर्ष लाग्छ भन्नुहुन्छ, उतातिर व्यस्त भएर चाहिँ यता फिल्म अहिले चलचित्र नगर्नु भएको, नखोज्नु भएको।
नाइटमा त म टाइम म्यानेज गरेर पहिला पनि त्यसरी नै गएको थिएँ डाइरेक्सनको लागि पनि, र त्यस्तो केही होइन। हाम्रो चाहिँ स्क्रिप्ट राम्रो रेडी नभएरै हो, स्क्रिप्टमा काम गर्नु पऱ्यो। मेरुदण्ड नै स्क्रिप्ट हो होइन, त्यो त विपिन जिल्लाभन्दा कसलाई थाहा होला र। म चाहिँ के भन्छु, स्क्रिप्ट राम्रो गरौँ, त्यसपछि फ्लोरमा जाने त्यति हतार नगरौँ क्या। स्क्रिप्ट चाहिँ राम्रो गरेपछि चाहिँ फ्लोरमा गयो भने तुरुन्तै फिल्म निक्लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो नाइटको कुरा गर्दै गर्दा पनि जोड्नुपर्छ, रिसेन्टली कैलाश कार्कीले बोलेको एउटा कुरा अहिले कन्ट्रोभर्सी आइरहेको छ क्या, नेसल बस्नेतसँगको रिलेटको कुरा। यो कन्ट्रोभर्सी किन आउँदो रहेछ, अब यो कारणले किन आयो जस्तो के लाग्छ तपाईँलाई?
कन्ट्रोभर्सी ल्याउनको लागि त कसैले ल्याउँदैन हेर्नु होइन, त्यो म यस्तै गर्छु र म कन्ट्रोभर्सीमा चर्चामा हुन्छु भन्ने कुरा आउँदैन। चर्चा हुनको लागि धेरैवटा कुराहरू पनि छन्, त्यस कारणले त्यो होइन। र त्यो फुल कार्यक्रम नहेरिकन चाहिँ त्यसलाई यही भन्न पनि मिल्दैन क्या, किन त्यो प्रस्तुत भएछ त्यो शब्दहरू भनेर चाहिँ भन्न मिल्दैन। त्यस कारणले गर्दा मङ्गलबार रिलिज हुन्छ हाम्रो कार्यक्रम, पुरै हेरेर चाहिँ कुराकानी गर्नुपर्छ।
जस्तो अब यो सायद जायज छ होला कि दर्शकहरूले पनि भनिरहनु भएको छ, त्यो कुराहरू उठाउनुपर्छ होला। अब तपाईँहरू आफ्नै टिममा चाहिँ अब यो कुराहरूले चाहिँ यदि नबुझिकन भन्नुहुन्छ होइन, बुझ्नको लागि त कि त त्यो नराख्नुपर्छ होला, नराख्नु पर्थ्यो होला, कि त बुझिने गरी नराख्नु अथवा रिलिज के अरे फुल एपिसोड राख्नु पर्थ्यो होला। यो टिममा कुरा हुँदैन, जस्तो कन्ट्रोभर्सी आउँदाखेरि फिल्म के अरे चलाउनको लागि चाहिँ कन्ट्रोभर्सी आउने हो कि भन्ने भाषा पनि छ क्या अहिले। तपाईँहरू टिममा कुरा हुँदैन?
नराम्रो कुराको लागि चाहिँ कन्ट्रोभर्सी चाहिन्छ होला, तर राम्रो कुराको लागि चाहिँदैन। त्यही नै।
तपाईँ दिवसले जोडिने बित्तिकै कन्ट्रोभर्सी मात्रै जोडिन्छ कहीँ न कहीँबाट। तपाईँ आफै त्यहाँ हुनुहुन्न होइन, तपाईँले बोल्नुभएको कुरा पनि होइन, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो पनि निस्किरहेको छन् क्या। आफूलाई के लाग्छ त्यो कन्ट्रोभर्सी लिएर चाहिँ?
खै अब त्यसरी जोडिएको होला, थाहा छैन मलाई होइन, किन जोडिन्छ थाहा छैन। तर मेरो आफ्नो कर्म चाहिँ के हो भने नराम्रो कुरालाई कैँची काट्ने, राम्रो कुरालाई प्रोत्साहन गर्ने, त्यही नै हो।
हो, त्यही गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ, अब कहिलेकाहीँ आइहाल्छ त्यस्तो कुरालाई
इग्नोर गर्ने होइन, किनभने यो फिल्ड यस्तो छ कि जहाँ ताली पनि छ त गाली पनि छ, तर त्यो आशीर्वादको रूपमा लिनुपर्छ।
है लिनुपर्छ।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
हस् हस्
विपिन दाई अझ बढी सफलताको शुभकामना, यता छक्का पन्जाको स्क्रिप्टको लागि पनि शुभकामना।
हस्, thank you, thank you सबैजनालाई, thank you सबैजना, thank you, thank you, thank you दिदी, thank you दिदी।
हस्, thank you, thank you, thank you, thank you.
कुन वाला यार?
विपिन कार्कीले जब जुन फिल्ममा हात हाल्नुहुन्छ त्यो फिल्म चाहिँ सुपरहिट भएको अहिलेसम्मको रेकर्ड छ क्या, त्यो चाहिँ हामी देख्छौँ। उनको स्वेटर दिन प्रतिदिन दर्शक बढिरहेका छन्, उत्तिकै माया पाइरहेको छ। एक दुई कारण भनिदिनुहोस् त, तपाईँलाई लिएपछि फिल्म किन हिट हुन्छ?
त्यस्तो भन्दा पनि यो एउटा कन्टेन्ट स्टोरी होइन, टिमको कुरा हुन्छ होइन। अब यो सबै कुराहरू मिलेको हो क्या यसमा, को एक्टरहरूदेखि लिएर कथा, डिरेक्टर, एउटा जुर्नु पर्दो रहेछ यस्तो कुराहरूमा होइन। अनि यो सबै जुरेको छ उनको स्वेटरमा चाहिँ।
अब आज अलि अलमोस्ट धेरै नेतादेखि कलाकारले हेर्नुभयो होइन, अब धेरै फिल्महरू यसै गरी देखाइन्छ क्या, देखाउन्छ है, सबैले राम्रो त राम्रो भन्नुहुन्छ, राम्रोमा पनि त्यो विषयवस्तु केलाएर भनिदियो भने चाहिँ तपाईँलाई बल्ल मन छुने खालको प्रतिक्रिया हुनसक्छ।
हजुर हजुर, हजुर हजुर।
कसले के भन्नु, सबैभन्दा मन छुएको कसको हो?
होइन, यहाँ सबैलाई चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो पर्सपेक्टिभहरू सबैको छुट्टा छुट्टै हुन्छ होइन। फिल्मलाई बुझ्ने, एउटै फिल्मलाई बुझ्ने तरिका हरेकको चाहिँ फरक फरक तरिकाको हुन्छ होइन। त्यस्तै छ अब हरेकबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको चाहिँ फरक फरक तरिकाको प्रतिक्रियाहरू पाइराखेको छ, तर सबैबाट चाहिँ राम्रो प्रतिक्रियाहरू पाएको छौँ हामीले सबै प्रायः जसो होइन। अनि प्रतिक्रियाहरू अब तपाईँको आफ्नो बुझाइअनुसार हुन्छ कति, तर अब हामीले नबुझेका कुराहरू पनि हामीले त्यसरी अर्थ नलागेको कुरा पनि त्यसलाई अर्थ लगाइदिएर बुझिदिनुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ क्या होइन।
अब फिल्मको विषयवस्तु सबैले थाहा पनि छ, धेरै हेर्नु भएको छ। त्यो अन्तर्जातीय विवाह गर्नका लागि भएको गाह्रोमा तपाईँको जीवनमा यद्यपि परिवार भइसकेको छ, जीवनमा त्यस्ता कुराहरू परे?
मेरो जीवनमा चाहिँ खासै त्यस्तो परेन, तर मैले वरिपरि मेरो छिमेकमा, मेरो गाउँमा अथवा मैले देखेको छु त्यस्ता खालका समस्याहरू चाहिँ धेरै नै हामी हुर्किँदै गर्दा होइन त्यो समाजमा त्यसरी देखिएको छ। वरिपरि कैयौँ यस्ता घटनाहरू चाहिँ देखेको छु मैले, मेरै जीवनमा मेल नखाए पनि अथवा ठ्याक्कै मैले त्यो नभोगे पनि मेरो वरिपरि मैले धेरै यस्ता चाहिँ घटनाहरू देखेको छु।
त्यो नोटबुक भरिने कुराहरू अलिक पहिलाको कथा होइन, त्यो कतिलाई रिलेट हुन्छ कि होइन, तपाईँलाई पनि भयो होइन आफ्नो जीवनका?
मलाई पनि पक्कै भयो। मैले पनि त्यो अटोको चाहिँ एउटा पछाडि पछाडिको समयमा होइन त्यो मैले फिल गर्ने मौका पाएको थिएँ। मैले पनि आफ्नो पनि अटो मैले भर्न दिएको थिएँ साथीभाइहरूलाई, अनि मैले पनि साथीभाइहरूको अटो चाहिँ धेरै भरेको थिएँ होइन एउटा समयमा चाहिँ। अब त्यो थियो, पछाडि फेरि त्यो आफै हराएर गयो क्या अटो भर्ने, अथवादेखि प्रविधिहरू अर्का अर्का आए। अनि तर अब जे होस् मसँग त्यो अनि अलिअलि अनुभव छ। बा
ल, म अहिले हिँडेको हाम्रो दाजुलाई पठाउनु पर्ने भयो कि भोलि भेटौँ न।
सेवारो। ए हजुर हजुर, यतै बस्नुहुन्छ अहिले अलिक दिन?
म होइन, म पर्सि जान्छु घर।
नौमी डाँडा जानुहुन्छ?
होइन, म विराटनगर जान्छु पर्सि बिहान।
विराटनगर। ए उता पनि ठिकै छ।
जस्तो मलाई भन्दै थिएँ होइन, जो अहिले धेरैले भन्नुभयो के भन्छ, जीवन त आफूले आफूले देखियो नि त होइन, त्यो त्यही अटो भर्ने कुरादेखि कतिपय रिलेट भयो होला, कतिपय कहिलेकाहीँ त्यति धेरै माया तपाईँले कसैले गर्नुभएको, जति फिल्ममा देखाइएको छ त्यति माया गर्नुभएको छ तपाईँले आफ्नो मान्छेलाई, त्यति धेरै माया जीवनमा कसैले गर्नुभएको छ, गरिरहनु भएको छ?
होइन यस्तो हो, मायाको चाहिँ आकार एउटा सेप होइन, एउटा यति नै हो भन्ने खालको मेजरमेन्ट हुँदैन होइन। यसमा अब तपाईँको सिचुएसन अनुसार होइन, त्यो कस्तो सिचुएसन हुन्छ त्यसमा चाहिँ माया प्रस्तुत हुन्छ, देखिन्छ माया होइन। अब यसमा चाहिँ यो फिल्म हो होइन, यो फिल्म हो, यो फिल्ममा जस्तो अलिकति रियल लाइफमा चाहिँ हुँदैन, तर अब मायाको चाहिँ सेप, आकार अथवा कति गर्ने त यो मायालाई भन्ने खालको कुरा, कति हदसम्म जाने त भन्ने कुरा चाहिँ यसको कुनै निर्कल हुँदैन क्या। यसमा चाहिँ परिस्थितिले तपाईँलाई कहाँसम्म पुग्न बनाउँछ, कतिसम्म तपाईँलाई बनाउँछ भन्ने कुरा चाहिँ हुन्छ होइन। यस्तो चाहिँ हुन्छ। अब माया भनेपछि अब आफूले गर्दा पनि आफ्नो रियल लाइफमा पनि मेरो पनि अब परिवार, घर अथवा साथीभाइहरूसँग आफ्नो धेरै छन् होइन, यो महसुस हुन्छ।
अब अलि अगाडिको चर्चा के भएको थियो भने तपाईँलाई चाहिँ क्यारेक्टर हिरोमै ठिक छ, अर्को हिरो हुन्छ नि नायिका घुमाउने हिरोमा चाहिँ नबस्दा हुन्छ भनेर कतिपय प्रतिक्रिया पनि आए, तपाईँले महसुस गर्नुभयो। तपाईँलाई त लाग्छ कि नायिकालाई त्यो हात समातेर घुमाउने खालको हिरो होइन कि त्यो मुस्ताङको फुलको बिचमा, कि तपाईँ क्यारेक्टर हिरो हुनुपर्छ भन्ने कुरा?
त्यस्तो भन्दा पनि त्यो चाहिँ कस्तो भनेदेखि मैले त्यसरी हेरेको छैन होइन पर्टिकुलर कुराहरू। अब एउटा सिनेमा हिट हुनलाई मैले अघि फर्स्टमै भने जस्तो एकजनाको मात्रै भूमिका र एकजना व्यक्ति मात्रै समूहमा काम गर्ने भएको भएर, समूहगत कामको कुरा भएको भएर यसमा चाहिँ धेरै कुराहरू मिल्नुपर्छ, अथवा सानो प्राविधिक पक्षदेखि लिएर को एक्टरहरूदेखि लिएर होइन सबै कुराहरू मिल्नुपर्छ होइन। अब त्यो जे होस् दर्शकले विश्वास गरेको कुरा मलाई विश्वास लाग्छ।
तपाईँ आफूलाई चाहिँ कतिको यो गरौँ भने जस्तो क्यारेक्टरमा त धेरै बन्नुभएको छ होइन, मैले भने नि अहिलेको जस्तो जुन हामीले हिरो भनेर जुन बाहिर देख्छौँ त्यो पर्दाको त चक्लेटी हिरो टाइपको बनाउनु खोजिन्छ।
हजुर हजुर, चक्लेटी त अब म नभएकै कुरा हो होइन, त्यो त मलाई त्यो भ्रम पनि छैन होइन। अनि अब त्यो चाहिँ हजुरको मैले म दर्शकले त्यही मैले अघि भने जस्तै नै दर्शकले जे भन्नुहुन्छ त्यही नै हो क्या खासमा।
धेरै धेरै शुभकामना छ है। चलचित्र एकदम राम्रो छ, सबैजना हेर्नु होला। फेरि उहाँलाई मैले गर्ने इज्जत यो चलचित्र हेरेपछि झन् बढेको छ। यसै गरी हाइट बढाउनु दाजु।
Thank you यार काली।
ओके, तपाईँले गीत सङ्गीतको विषयमा थोरै भनेर गइदिनुहोस्।
होइन, मैले सबै धेरैतिर बोलिसकेँ है, एउटै पनि बोलिन्छ कि तपाईँ हेरेको।
ल, हस्, कालीप्रसाद बास्कोटा जो सङ्गीतका लागि राम्रो र यो सङ्गीतले पनि धेरै दर्शक तानेको छ यो फिल्मले होइन, फिल्मको सङ्गीत उत्तिकै मिठो छ। Thank you so much Bipin sir, यस्तै खालको फिल्म दिँदै जानुहोस्, यस्तै मेहनत सधैँ गरिदिँदै जानुहोस्, फिल्म क्षेत्रलाई राम्रो अवश्य हुन्छ।
हस् thank you. हस् thank you, thank you.